बालेन शाहको काँधमा देशको जिम्मेवारी सुम्पिँदै शुक्रबार सुशीला कार्की प्रधानमन्त्रीको पदबाट बिदा भइन्। भदौ 23 र 24 गतेपछिका 3 दिन नेतृत्वविहीन बनेको देश सम्हाल्न भदौ 27 गते उनले अन्तरिम सरकारको प्रधानमन्त्रीको जिम्मेवारी पाएकी थिइन्। यो क्रममा कार्की नेतृत्वको अन्तरिम सरकारले आफूले पाएको जिम्मेवारी पूरा गरेको छ। प्रतिनिधि सभा चुनाव सम्पन्न गर्ने उद्देश्यसहित बनेको कार्कीको टिम निर्वाचित सांसदको शपथ, बालेनको प्रधानमन्त्रीमा शपथपछि जिम्मेवारी सकेर बिदा भएको हो। कार्की नेतृत्वको सरकारमा उनीसहित 15 मन्त्री नियुक्त थिए। त्यसमध्ये अन्तिमसम्म 11 जना रहे भने 4 जना बीचैमा राजीनामा दिएर हिँडेका थिए, जसमा कोही आलोचित रहे, कोही सफल भए। यसरी अन्तरिम सरकारमा मन्त्री भएकाहरूको पर्फर्मेन्स कस्तो रह्यो, उनीहरूको रिपोर्ट कार्ड चर्चा गरौँ। सुशीला कार्की प्रधानमन्त्री। भदौ 27 गते जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। उनले कार्यकालभरिमा प्रधानमन्त्री र रक्षा मन्त्रीको जिम्मेवारी पूर्ण रूपमा सम्हालेकी थिइन् भने अन्य मन्त्रालयको जिम्मेवारी आंशिक रूपमा सम्हालिन्। उनले प्रतिनिधि सभा विघटनको निर्णय गरेकी थिइन् र फागुन 21 गतेका लागि निर्वाचन घोषणा गर्न सिफारिस गरेकी थिइन्। गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन र जेनजीसँग सम्झौता गर्ने उनको उपलब्धि रह्यो। आयोगको प्रतिवेदन चुनावपछि लम्ब्याउने, आफ्नै मन्त्री र सचिवलाई नियुक्ति गर्ने र अनावश्यक भ्रमण गर्ने विषयमा उनी आलोचित भइन्। रामेश्वर खनाल अर्थ, सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्री। भदौ 30 गते अर्थ मन्त्रालयको जिम्मेवारी पाएका रामेश्वर खनालले असोज 6 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि पाए। उनले भन्सारमा स्वचालित मूल्याङ्कन प्रणाली लागू गर्ने, आन्तरिक राजस्व कार्यालय खारेज गर्ने र डिजिटल माध्यमबाट फाइल स्वीकृत गर्ने काम सुरु गरे। उनले बजेटमा उल्लेखित आयोजना रोक्का गर्ने र चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा पुँजीगत बजेट लगभग 41% कम खर्च हुने अनुमान भयो। तर बजेट खर्च र राजस्व सङ्कलनमा सुस्ती र मौरिसस फन्ड कर छुट जस्ता विवादास्पद निर्णयले आलोचना भोग्नु परेको थियो। ओम प्रकाश अर्याल गृहमन्त्री। भदौ 30 गते नियुक्त ओम प्रकाश अर्यालले सुरुमा गृह र कानुन मन्त्रालयको जिम्मेवारी पाए। एक सातापछि उनी कानुन मन्त्रालयको जिम्मेवारीबाट अलग भए। उनले जेनजी आन्दोलनमा दमन गर्ने भनिएका पूर्व पदस्थहरूलाई पक्राउ नगरेको आरोपको बावजुद सबै पक्षलाई निर्वाचनमा सहभागी गराएर शान्तिपूर्ण निर्वाचन सम्पन्न गराए। दशैंको वर्षा अवधिमा मध्य नेपालमा ठूलो क्षति टार्न सफल भएका उनले प्रहरी सरुवा र बढुवा निर्विवाद ढङ्गले सम्पन्न गरे। तर राष्ट्रिय सभामा आफूलाई नियुक्ति गराएको निर्णयले आलोचना पनि भोग्नु पर्यो। अनिल कुमार सिन्हा विभिन्न मन्त्रालय। कार्की सरकार गठनको 10 दिनपछि नियुक्त अनिल कुमार सिन्हाले 5वटा मन्त्रालय पूर्णकालीन रूपमा सम्हाले। उनलाई उद्योग वाणिज्य आपूर्ति, कानुन न्याय संसदीय मामिला, भूमि सहकारी गरिबी निवारण, संस्कृति पर्यटन नागरिक उड्डयन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिइयो। उनले निर्वाचन समन्वय गर्न सफल भएर आपूर्ति व्यवस्थापन चुस्त राखे। भूमि आयोग खारेज गर्ने निर्णय र निगम तथा प्राधिकरणका नियुक्ति विवादले उनको कार्यकालमा आलोचना पनि भयो। राजेन्द्र सिंह भण्डारी स्वास्थ्य तथा खानेपानी मन्त्री। मङ्सिर 26 गते नियुक्त राजेन्द्र सिंह भण्डारीले स्वास्थ्य परीक्षण शुल्क घटाउने र साउदी श्रम सम्झौतामा हस्ताक्षर गर्ने काम गरे। उनको कार्यकालमा स्वास्थ्य तथा खानेपानी मन्त्रालयमा ठूलो विवाद वा अन्य उल्लेखनीय उपलब्धि देखिएन। डाक्टर मदन परियार कृषि तथा पशुपक्षी विकास मन्त्री। दोस्रो मन्त्रीपरिषद विस्तारमा नियुक्त डाक्टर मदन परियारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको नेतृत्व पाएका थिए। उनको कार्यकालमा मन्त्रालयले स्मरणीय काम गर्न सकेन। उनी धेरै आलोचित भने भएनन्, तर ठूलो उपलब्धि पनि देखिएन। प्राध्यापक डाक्टर कुमार इङनाम भूमि तथा सहरी विकास मन्त्री। मङ्सिर 26 गते नियुक्त प्राध्यापक डाक्टर कुमार इङनामले भूमि सहकारी गरिबी निवारण तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी पाए। उनले स्थानीय तहलाई भूमि सम्बन्धी अधिकार विस्तार गर्ने प्रयास गरे, तर मुख्य काम सफल भएन। उनले आफूलाई असफल मन्त्री घोषणा गरे र सरकारबाट बिदा हुँदा विवाद पनि भए। माधव प्रसाद चौलागाई वन तथा पूर्वाधार मन्त्री। मङ्सिर 26 गते मन्त्री बनेका माधव प्रसाद चौलागाईले वन तथा वातावरण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका थिए। उनले सडक परियोजना अनुगमनमा समय व्यतीत गरे। उनको कार्यकालमा उल्लेखनीय उपलब्धि वा विवाद देखिएन। श्रद्धा श्रेष्ठ महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्री। मङ्सिर 26 गते नियुक्त श्रद्धा श्रेष्ठले समाज कल्याण परिषद र मन्त्रालयका निकायमा सुशासन, कानुनी सुधार, डिजिटाइजेसन प्रयास गरिन्। उनको कार्यकाल विशेष सम्झना लायक भएन। बालानन्द शर्मा परराष्ट्र मन्त्री। पुस 11 गते नियुक्त बालानन्द शर्मा परराष्ट्र मन्त्रालयमा रहे। उनी पश्चिम एसियामा युद्धपीडित नेपालीको तथ्याङ्क सङ्कलनमा सक्रिय भए। उनको कार्यकालमा उल्लेखनीय उपलब्धि वा विवाद देखिएन। सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। मङ्सिर 26 गते नियुक्त सुधा गौतमको करिब 3.5 महिनाको कार्यकाल दैनिक प्रशासनिक काममै बित्यो। स्वास्थ्य बीमा बोर्डको भुक्तानी सङ्कट बाहेक उनको कार्यकालमा ठूलो चुनौती वा नीतिगत सुधार आएन।
कुलमान घिसिङले ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी पाए। उनले ठेक्का प्रक्रिया सुधार प्रयास गरे र 200 भन्दा बढी आयोजनाको ठेक्का तोडे। विवाद र अदालतको रोकले उनको काम प्रभावित भयो। उनले पुस 23 गते राजीनामा दिए अनि पार्टी खोलेर चुनाव लडे, तर उनले पराजय भोग्नु पर्यो। महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। असोज 6 गते नियुक्त महावीर पुनले त्रिभुवन विश्वविद्यालयमा मेरिटका आधारमा पदाधिकारी नियुक्त गरे। उनले जंगललाई फाँडेर पार्क निर्माणमा भूमिका खेले। सरकारले सहयोग नगरिदिँदा उनले राजीनामा दिए र स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडे। म्याग्दीमा रासोपाको सहयोगमा उनले चुनाव जिते। जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री। असोज 6 गते नियुक्त जगदीश खरेलले काठमाडौँ उपत्यकामा सार्वजनिक स्थानमा र 10 सहरमा वाइफाई जडान गर्ने घोषणा गरे। उनले सञ्चार मन्त्रालयको प्रवक्ताको रूपमा पनि भूमिका निभाए। टेलिकम ठेक्का विवादमा सचिव सरुवा गर्ने आरोप उनीमाथि लाग्यो। पछि राजीनामा दिएर रासोपा छिर्दै उनी चुनाव लडे र ललितपुर 2बाट चुनाव जिते पनि। बब्लु गुप्ता, युवा तथा खेलकुद मन्त्री। मङ्सिर 26 गते नियुक्त बब्लु गुप्ताले युवा तथा खेलकुद मन्त्रालयमा करिब 1.5 महिना काम गरे। उनले दोस्रो नेपाल प्रिमियर लिग सञ्चालनमा योगदान पुर्याए। उनले निर्वाचनको उम्मेदवारी दर्ता गर्नुअघि राजीनामा दिए र रासोपा छिरेर चुनाव लडे र निर्वाचित पनि भए। समग्रमा सरकारको मुख्य लक्ष्य निर्वाचन गराउन कार्की नेतृत्वको अन्तरिम सरकार सफल रह्यो। केही मन्त्री जस्तै अर्याल, भण्डारी र आंशिक रूपमा खनालको काम प्रभावित रहे पनि अधिकांश मन्त्री लो प्रोफाइलका थिए। तथापि केही विवाद र राजनीतिक महत्वाकांक्षाले कार्यकालभरि विवादित रहे। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।